जोनी आएको छ डिबोस भा हो, डिबोस भा भनेछ अर्काको ह्यान्डसम बुढा। ए बेबससँग डिबोस भए त त्यसको बुढालाई गाँठो पारेर लान्थे भनेर सोचेको थियो होला। अब खाऊ र फाइनली डिभोर्स भयो भनेर तिमी सिकाउने मान्छे अलिक छिटो आउन पर्थ्यो क्या या।
तिम्रो के मन दुख्या, चित्त दुख्या, आन्द्राभुँडी पिट्ट दुख्या केही छ त बेबो?
कसलाई?
तिमीलाई
किन
यहाँ कमेन्टै बरु पुऱ्याइरहेछु क्या।
चित्त पित्त दुख्या भए यसरी टाँसेर बस्थ्यौँ होला त।
त्यही त भने त्यस्तो छैन क्या बेबो, एकदम बुझ्ने छ हामी।
होस्ट पनि भिडियोमै मात्र त्यस्तो है, साँच्चैमा त्यस्तो छैन। केही बोल्दा नि बोल्दैन, बोल्न नि सक्दैन।
क्यामेरा खोल्ने त्यो बोलोजुरो मात्रै हो, अरू त त्यस्तै।
डक्टरले के भनेछ त, निको हुन्छ रे?
अब तिमी आउनुपर्छ रे बेबो, भोटे सुई लिएर।
ए जसले हार्छ त्यसकोमा यस्तो हुन्छ अरे क्या, आइस जस्तो।
के कालो हुँदो रहेछ क्या, ए यस्तो यस्तो अँध्यारो हुँदो रहेछ क्या अलिअलि नि, अर्कै हुँदो रहेछ, निलो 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 हुँदो रहेछ क्या।
ल म चाहिँ नजिक्ने। अँ ल न दाइ, होल माछा हान्नु न, हारिसकेँ।
Thank you so much.
ल त दाइ आउनु न प्लिज, यहाँ universe tiger lion train golden car उडाइदिनु त छिटो, यहाँ जे हार्न लागिसक्यो, हारी पनि सकेस् के।
Thank you so much Purnima di, thank you Purnima di, Jensa sis, Radha sis, लुमेन्ट के हो ए जान्दैन। Thank you. अनि काठमाडौँ कुन ठाउँ बसिरहेछौ?
कलङ्की।
कलङ्की।
भोलि काम छ क्या मेरो, त्यही भएर आज आएको।
फेरि नयाँ नयाँ काम नयाँ धमाका गर्न आएको थियो क्या?
धमाकै त थाहा भएन, तर सानो काम थियो नि त्यही भएर।
ल राम्रोसँग गएर अब भाइरसलाई लगेर जाने होला नि कि यो त अर्को राततिर जाने?
होइन, बाहिर सकिएको थियो अनि गइसक्यो। मेरो भयो भने भोलि नै सिद्धिन्छ होला काम, भएन भने पर्सिसम्म लाग्न सक्छ। त्यसपछि एउटा राइड भ्याएर अनि बल्ल घर जान्छु होला।
ल ल हुन्छ, राम्रोसँग राइड गर्नु। ल फेरि जोडिँदै गरौँला। म पनि भाग्छु यार, यसो गाउँ डुल्न जान्छु। कार्तिक लाख क्या मलाई, ए मङ्सिर लाख, मङ्सिर लाख राम्रोसँग यात्रा गर्नु, शुभ यात्रा।
राइडर सागर, अब त हाम्रो केटीको मात्र राइड हुँदैछ, केटा लान नमिल्ने जेलवाला।
केटी केटी मात्रै मजा हुन्छ।
यस्तो हुन्छ क्या, राइड जाने भन्ने बित्तिकै सबैलाई बटुल्दै हिँड्ने कुरा हुँदैन क्या। हामी सँगै लठारिएर हिँडेको बटारिएको साथीहरू त त्यो राइडभरिमा कति झगडा गर्छौँ, कति मुड अफ हुन्छ, कति कुरामा चित्त बुझ्दैन, कति बाजाबाज हुन्छ। अनि हामीले त्यतिकै अब नयाँ मान्छेले झट्ट उठाएर लाने कुरा हुँदैन क्या सागर राजा। त्यही पनि तिमी र केटा मान्छे, ओहो
बिचमा हालेर लगाउ न चिया पतेर, सुत्ने बेला मजा आउँछ।
घोषले च्यापेर लान्छ, जाने भयो उता सम्पर्क गर।
आयो ल म गएको, राम्रोसँग जानु।
ल
ल bye, take care, see you.
bye. ल के भन्छ साथीहरू, कता गयो अर्को फोन? पहिलो हाँसो पहिलो बोल। यसको यो लुगाको चाहिँ अवस्था के होला त दिदी? भाइरस बुढासँग टिकटक अपलोड गरेर दुनियाँ छक्क पारिदिउँ कि क्या हो? हजुरको आँखै राम्रो छ। हेलो, मैले टिकटक हालिदिनु लाई छु एउटा, जुन भए नि तिम्रो हाम्रो यहाँ समाजले बाँच्नै दिएनन् हौ। अँ ल, सबैले मलाई डिभोर्स भएका भनेका होइन?
दाइ कति पिर पर्या हो त्यो अघि हामीले हेरेको त नि, कत्रो ठुलो छ अरे, छैन अरे मलाई हुने। यो चाहिँ चिनेको दोकान थियो क्या, अनि साइजहरू मिलाइन्थ्यो।
ए झ्याउ भएछ यार।
अनि यो चाहिँ सोधेँ हेरेको, के गरौँ गरौँ, यो त त्यस्तो खासै लागेन भने।
कुन चाहिँ?
त्यो त्यहीसँग पठाएको थियो नि, त्यही कालोसँग अर्को पठाएको थियो नि, कालै अर्कै अर्कै भयो त्यो।
यो चाहिँ अलिकति अलि उयो।
अनि अर्को माथिको कालो थिएन, छोटोको तल्लो लामो, त्यसमा त नम्बर सम्बर केही कन्ट्याक्ट विहीनको आइडी रहेछ भने कति पिर पर्दो।
फेक आइडी होला भनेपछि त्यो।
खै के हो के हो, कति साह्रो पर्यो जीवनमा पहिलोचोटि। म त यस्तो लुगाहरू कहिले किन्दिनँ क्या, मलाई थाहा हुँदैन दा यस्तो लुगा। म त जहिले जकर सकर्स लाएर हिँड्ने मान्छे, अनि के थाहा हुन्छ मलाई।
के गर्ने होला है अब? हेत्तेरिका, समाप्त भयो त।
अब यसो लुगाहरू राम्रो लाग्छ लुगा पेजमा छिरो, अर्कै ठाउँको परिदिन्छ, नम्बर नि हुन्न, कस्तो पिर पर्यो।
भन, त्यही पनि एकछिन यसो सर्चिङ हानु न एकछिन।
लौ त लौ।
ल, एक घन्टापछि म डाइरेक्ट कल गर्छु ल।
ए हुन्छ हुन्छ ल।
ल।
दाइ ह्यान्डसम हुँदैछ। के छ साथीहरू, एउटा टिकटक बुढाबुढीवाला नाइस टिकटक अपलोड गर्नु पर्यो।
अपने साजन के द्वार चली रे।
तपाईँहरू नि यसो टिकटक बनाउन पर्यो क्या। अबै ला दाइ यसो गरे, दाइ यसो गरे, यहाँ को बोल्या, कोसँग बोल्या, के बोला, किन त्यसै अत्तालिन्छौ र तिमी? अब यहाँ नाइस टिकटक अपलोड गर्छु। हालिहाल्ने हो, हालिहाल्ने हो, अहिले हालिहाल्ने हो, सबलाई समाजलाई देखाउने हो बुढाबुढीको नाइस टिकटक। जनी आएको छ डिबोस भा हो, डिबोस भा भनेछ अर्काको ह्यान्डसम बुढा बेबसँग डिबोस भए त त्यसको बुढालाई गाँठो पारेर लान्थे भनेर सोचेको थियो होला। अब खाऊ, के गर्छौ त अब।
9मा छु, टुल्लुकट नम्बरमा छ, 19मा छ।
जानी नजानी
तपाईहरुलाई अगाडि पनि यो कुरा
यति बेला गेस्टै छ।
भयो हैन।
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो। हजुर कता हेर्नु ऋतु बस्नेतजी? ओ ऋतु म्याम कता हेरिस्यो म हजुरलाई भनिस्यो त। हजुर हजुर हाई दिदी, हेलो हेलो। क्याप्सन चाहिँ सेट अलिकति ढिलो भयो क्या तिमी, अलिकति मैले पोस्ट गरिसकेँ, पोस्ट भइसक्यो। तिमी 2 मिनट अगाडि आएको भए मैले त्यो लेखेर राख्नु हुन्थ्यो नि माथि टाउकोमा, हाम्रो फाइनली डिभोर्स भयो भनेर। तिमी सिकाउने मान्छे अलिक छिटो आउन पर्थ्यो क्या यार। थाइल्यान्ड जाने अलिक अहिले बेला भएको छैन क्या। थाइल्यान्ड जाने बेला अलिक भएको छैन साथीहरू है। मैले यस्तो राम्रो टिकटक बनाएको थिएँ, तपाईँहरूले हेर्नु है।
पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ। अजीब रङ्ग नै हरायो अचानक।
यस्तो नाइस नाइस नहेर्ने होइन पक। मेरो 5-2 मात्र हो।
ऊ 4-2 कि 5-2? हाइट 5-2 5-2
4-2। 4-2 भने क्या होला नि, कति गाँची रहेछ।
झन्डै। डिभोर्स किन गरेको? तपाईँले के भन्नुहुन्छ कि भनेर डिभोर्स हानिदिएको। रमाइलो भइरहेको छ मलाई त डिभोर्स गरेर।
स्टार्ट। स्टार्ट। हेलो भन्देऊ।
म काठमाडौँ आएको नि आज साथीहरू, आज म काठमाडौँ आइछु। सबैजनालाई माया छ। मैले भिडियो हालिसकेँ, हेर्नु न कस्तो राम्रो भिडियो हालिसकेँ, दुनियाँ मान्छेले देखिसके, तपाईँले मात्र देख्नुहुन्न भने। Hi guys, म चाहिँ मेरो कामले यहाँ काठमाडौँ आइछु। अब मेरो काम छ भोलि, अब म काम छोडेर म बर्थडेमा जाउँ? के होला है मान्छेहरू साइको। त्यसै मलाई साइको नबनाउन प्लिज गाइज। तपाईँहरू फ्री हुनुहुन्छ भने तपाईँहरू जाँदा हुन्छ है। नानाले सबलाई हार्टली इन्भाइट गर्नुहुन्छ, बुझ्यौ नि? नजाने कि नजाने। अब यस्तो भयो है, के भयो भने अब अस्तिसम्म बुढाबुढी सँगै देखेनन्, डिभोर्स भयो डिभोर्स भयो भने एकदम एक छत्तै छाद नआइन्जेलसम्म, घाँटीदेखि छाद ननिक्लेसम्म सोधेँ। अब आज बुढाबुढीको भिडियो हाल्यो, अब देखेँ नि त।
अब
अब सिसिङ नानाको बर्थडे आयो, अब बर्थडेमा किन नगएको, जानुहुन्न, किन जानुहुन्न, कसरी जानुहुन्न?
के भयो?
नानाको बर्थडे भन्दा ठुलो मेरो काम छ नि त बहिनी। तिमी जस्तो म फुर्सदमा पनि छुइनँ नि त बहिनी। करेन्ट चाउचाउ नि सिद्धो, भाँडा कोट्याउँदै खाँदैछु। करेन्ट चाउचाउको त स्वादै मिठो है।
डाउनलोड गरेको भयो। त्यो
कसले बनायो होला है करेन्ट चाउचाउ? करेन्ट चाउचाउ बनाउनेको छोरासँग लभ पऱ्यो नि हुने मेरो, कति फ्रीमा दिन्थ्यो होला मलाई। भाइरस पनि केटिएममै छ के? 777। तिम्रो त मैले एउटा क्वेसनको जवाब दिएछु भने त जाँठा पक्तिर त लाख दुई हातले लोभाएर रिप्लाई दिन्छु मैले। साला न्यु खोज्ने न्यु खोज्ने कुरा गर्दो रहेछ, गतिलो कुरा गर्नु नजान्ने। बुढा नीलकण्ठ कति टाढो छ क्या, नत्र म आउँथेँ भने। दिदी I see you yesterday हो र कहाँ?